If Balen गे भएको भए he would have been the first openly gay prime minister of Nepal. तर होइन, स्याडली गजेडी हो।
मार्ने जस्तो बोलेको रहेछ। हो, बोल्न पाइन्छ। अहिलेको सरकारले के बुझ्नुपर्छ भने हाम्रो बारेमा खबरदारी हर कोहीले गर्न पाउँछ।
सरकार विरुद्ध बोल्यो भन्दैमा ल गाली गलोजै गर्यो रे ल, त्यसरी एरेस्ट गर्न पाइँदैन, फिट्टिकै पाइँदैन। यसमा घोर विरोध छ। म पनि एउटा कन्टेन्ट क्रिएटर हो, बोल्न चाहिँ पाउनुपर्छ, बोल्न चाहिँ पाउनुपर्छ। यसरी च्यापझाप गरेर यसरी लानी एरेस्ट गर्न मिल्दैन।
लामिछाने, अ फर्मर टिभी इन्टरटेनर। यसलाई म पत्रकार भन्दिनँ किनभने होइन यो पत्रकार, भूतसँग सिधा कुरा गर्ने मान्छे हो यो। योभन्दा ठुलो अपर्च्युनिस्ट मैले अहिलेसम्म देखेको छैन, किनभने छैनन् नै होला। स्वतन्त्र उम्मेदवार जब लोकप्रिय भने बालेनले जितेपछि आफ्नो पार्टीको नामै स्वतन्त्र पार्टी राखिदियो। चुनाव चिन्ह घन्टा, किन घन्टा कसैलाई थाहा छैन, बजाउन मिल्छ त्यही भएर होला। बजाउन मिल्ने त पुसी पनि थियो।
Did you know if Balen gay भएको भए he would have been the first openly gay prime minister of Nepal. तर होइन, स्याडली गजेडी हो फेरि। म उर्लाबारीदेखि काठमाडौँ जाँदै थिएँ, बालेन पनि ससुराली आएर काठमाडौँ फर्किँदै रहेछ। म बालेनतिर फर्केँ अनि भने, हे Balen, what is going on? मेरो साइडमा ट्याक्क बालेनको सिट थियो। अनि म बस्दै थिएँ, मेरो गोजीबाट गाँजाको पोको झऱ्यो। बसेर गाँजाको पोको टिप्छु भन्दा त गाँजाको पोको त छैन म्याम। अनि मैले भने, hey bro Balen, what the fuck, where is my गाँजाको पोको? मुसाले खायो बालेनले भन्यो। मैले भने, खोइ मुसा? गाईले कुल्च्यो बालेनले भन्यो। मैले भने, खोइ गाई? खोलाले बगायो भन्छ रन्डीको छोरा, तेरो बाउले ल्यायो बसको सिटमा खोला। अनि म यस्तो पछाडि फर्केँ, बालेनको बुढी पछाडिको सिटमा रहेछ। मैले सोधेँ, को यो नमुना? Gilf, she answered. What is gilf? I asked. She said, गजडी, I like to fuck.
आफूलाई मनमा लागेको कुरा धारणा पोख्छन् त होइन, यसरी थुन्न पाइँदैन। कन्टेन्ट क्रिएटर इन्फ्लुएन्सरहरूलाई त फिट्टिकै पाइँदैन, हाम्रो आवाज त दबाउनै पाइँदैन। गलत हो भने गलत, सही हो भने सही भन्छन्। यो कामै कन्टेन्ट क्रिएटरहरूको हो। मिडिया त सबै बिक्नी भए, अब कसले गर्छन् त? सनातिना कन्टेन्ट क्रिएटरहरूले युट्युबमा भिडियो बनाए भन्दैमा, टिकटकमा भिडियो बनाए भन्दैमा ल र थुन्छौ भनी के फरक रह्यो र यो सरकार र त्यो सरकारमा? यो त रहेन हजुर, यो त एकदम गलत काम भयो। र मैले पनि बुझेँ, बुझ्दाखेरि पिएमओ अफिसबाट फिर्ता बोलाइएको यताउति भन्दै हुनुहुन्छ, के के हो अब यो औपचारिक रूपमा आउला, उहाँलाई छोड्दिन भनिसक्यो कि के भनिसक्यो कि प्रहरी प्रशासनबाट केही गल्ती भएको हो कि होइन, यो कुरा चाहिँ ख्याल राखियोस्, अर्को पालिदेखि यस्तो कुरा नहोस्। यो सरकारबाट त एकदम बुझेर होइन, एकदम सोचेर पाइला चाल्नुपर्छ। यो सरकार फरक चाहन्छौँ हामी, पहिलाको सरकार जस्तो चाहन्नौँ हामी, नभए यत्रो आन्दोलन किन त? बोलेकै भरमा एरेस्ट गर्ने यो पनि काहीँको नियम हो? खोइ त लोकतन्त्र, राजातन्त्र ल्याउनु भएन हजुर। अटोक्रेसी हामीलाई अहिले यसरी चाहिएको होइन, राणा शासन चाहिएको होइन, जनताको सरकार हो भनेका छौँ, जनतालाई नै लगेर त्यसरी कोच्न पनि पाइँदैन।
अहिले एउटा चान्चुने युट्युबरले प्रधानमन्त्री बालेन्द्र शाहको विषयमा नराम्रो अश्लील शब्दहरू प्रयोग गरेर गाली गर्यो भनेर प्रहरीले पक्राउ गरेको रहेछ। के गरेको रहेछ, कस्तो रहेछ, को चाहिँ युट्युबर रहेछ भनेर खोजेर सुनेको, त्यो सुन्दाखेरि त लाग्छ प्रहरीले पक्राउ मात्र होइन, उत्तिखेरै ठाउँको ठाउँ चार झापड मार्ने जस्तो बोलेको रहेछ। हो, बोल्न पाइन्छ। अहिलेको सरकारले के बुझ्नुपर्छ भने हाम्रो बारेमा खबरदारी हर कोहीले गर्न पाउँछ, हरेक नागरिकले हाम्रो खबरदारी गर्न पाउँछ, हामीलाई हाम्रो बारेमा जे हो उनीहरूले बोल्न पाउँछ, तर शब्द छनौट सही हुनु पर्यो, छाडा हुनु भएन, अश्लील हुनु भएन। त्यो बुढोले होइन जुन बोलेको कुरा थियो त्यो चाहिँ सही कुरा थियो, ठिकै थियो, यत्तिको बोल्न पाइन्छ यार, तर शब्द अश्लील भयो क्या, छाडा शब्द प्रयोग भयो त्यहाँनिर, त्यति नबोलिदिएको भए केही नै हुन्थेन जस्तो लाग्छ मलाई होइन। तर त्यस्तो नभन्नुपर्ने हो। तर अहिलेको सरकारले बोल्ने कुरामा रोक लाउन बिल्कुल पाउँदै पाउँदैन। किन भन्दा अहिलेको सरकारमा जो जो छन्, जो जसको सरकार भएको छ, जुन पार्टीको सरकार भएको छ, हिजोका दिनमा पुराना
हेट स्पिच पनि छ, थोरै थोरै डिफ्रेन्स हुन्छ। उसलाई लगेर जेलै हाल्ने पनि होइन र जेल हालेन पनि यो सरकारले धेरै राम्रो काम गर्यो। यो कुरा चाहिँ म पनि एउटा प्रशंसा गर्छु। मैले विरोधै गरे हो होइन, हो यो अलिकति खोइ त जेलै हाल्नुपर्ने काम गरे हो त उसले भनेर नि मैले कुरा गरे हो। एक दुई थप्पड लगाएर छोड्नु बरु ठिक हो, तर जेल हाल्नु ठिक होइन। उसलाई समातेर लगेर कटघेरै छिराउनु ठिक होइन, हतकडी लगाउनु उसलाई ठिक होइन। होला कसैले असभ्य तरिकाले आफ्नो होइन एउटा हुन्छ नि व्यक्त गर्छन्, कसैले सभ्य भाषामा व्यक्त गर्छन् है, ऊ असभ्यमा पर्यो त होइन, उसलाई लगेर जेलै हाल्नु हतकडी लाउनु चाहिँ ठिक होइन। हो अलिकति पाट्टापिट्ट पारेर छोड्छन्, अभिभावकले छोड्छन्, पुलिस प्रशासनले त ज्यादा बोल्छस् भन्नलाई सकिन्छ होइन, यस्तो बोल्ने तँलाई लाज लाग्दैन, तेरो बाबाआमाले तेरो भिडियो हेर्दैनन्, यस्तो छाडा बोल्छन् भनेर भन्न सकिन्छ नि त।
तर जेलै हाल्नुपर्ने चाहिँ होइन। र यो सरकारले दिएको आदेश या पिएमओ अफिसबाट आएको आदेश या गृह मन्त्रालयबाट आएको आदेश पनि होइन रहेछ, त्यहीँको स्थानीय पुलिसबाट समात्या रहेछ। अब गाउँलेले भने या के भने हदैसम्मको प्रधानमन्त्रीज्यूलाई, अब के अरे अरूहरूलाई होइन, अब हर्कजीलाई एकदम धेरै नराम्रो बोल्याएको छ, छाडा बोल्याएको छ, एकदम धेरै हुन्छ नि धेरै नै नराम्रो बोल्याएको छ, उहाँको परिवारलाई नराम्रो बोल्याएको छ भनेर अब त्यहाँको पुलिसले लग्यो भने छुट्टै कुरा हो। समात्ने आदेश होइन, छोड्ने आदेश चाहिँ पिएमओबाट बरु आयो, गृह मन्त्रालयबाट आयो उहाँलाई। तर यस्तो खालको कन्टेन्ट बनाएर I don't know के खुसी मिल्छ मान्छेहरूलाई यसरी होइन। होइन, विरोध गर्न सकिन्छ, ठुलो आवाज गरेर विरोध गर्न सकिन्छ, राम्रै तरिकाले सकिन्छ, तर यसरी आमामामामामामा के साह्रो साथीहरू, कानबाट रगत आउने खालको गाली नै दिएर या हुन्छ नि त्यो छाडा अङ्गको कुरा गरेर त्यसरी विरोध गर्ने कुरा भन्ने चाहिँ होइन। यो एकदम hate, freedom of hate speech हो यो, धेरै नै हुन्छ नि अति छाडा हो, फ्रिडम अफ छाडा।